आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटी र बिजनबारी आञ्चलिक कमिटी संयुक्त सभा कमरेड सन्तबिर राईको अध्यक्षतामा सम्पन्न भयो र सभामा विशेष गरेर यो आगामी चुनावलाई लिएर नै हाम्रो निकै लामो धेरै चर्चा परिचर्चा भयो, जसमा क्रामाकपा केन्द्रीय कमिटीले जुन निर्णय 30 तारिकको सभामा जुन निर्णय लिएको थियो त्यो निर्णयलाई नै दुवै आञ्चलिक कमिटीले सौहार्दपूर्ण स्वीकार गर्दै आजको सभामा राख्यौँ। उहाँको केन्द्र कमिटीको जुन निर्णय छ त्यसलाई नै हामीले साथ दिने प्रयास गरेर उयो गरौँ। र एउटा कुरा के हो भने क्रामाकपाको जन्म भएको नै बङ्गालको थिचोमिचो कम्युनिस्टहरू जति बङ्गालको जातिवादी कम्युनिस्टहरू थियो त्यहाँबाट हामी छुट्टिएर क्रामाकपाको गठन भएको चाहिँ गोर्खाल्यान्डको लागि हो। यो जीटीए जस्तो व्यवस्था, बङ्गालको व्यवस्था, बङ्गालको निवेशमा बस्ने, बङ्गालको दलालीमा बस्ने व्यवस्थालाई त्याग गर्ने र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ क्रामाकपा जन्मिएको हो। अनि आज जीटीएमा चाहिँ जब यहाँनिर त्रिपक्षीय वार्ताको कुरा हुँदैछ, गोर्खाल्यान्डको कुरा हुँदैछ, गोर्खा सारा भारतमा बस्ने गोर्खाहरूको एउटा आङमा घाम लाग्ने कुरा जुन हुँदैछ त्यो कुरामा चाल पाएर चाहिँ बङ्गालको सरकारले चाहिँ हतार हतार यहाँनिर जीटीए चुनावको घोषणा गर्यो। अब बङ्गालको प्रशासनिक व्यवस्थाले जीटीए चुनाव गर्छ अनि त्यहाँ हामीहरूलाई चाहिँ यो गोर्खाहरूलाई चाहिँ हेप्नु खोजेको, सिधासिधी भन्यो भने चाहिँ यहाँ हेप्नु खोजेको, दमन गर्नु खोजेको र यो दमनको चाहिँ हामी गोर्खाहरू सारा भारतका गोर्खाहरू एक भएर घोर विरोध गर्छौँ हामी यसलाई चाहिँ। यो चाहिँ हाम्रो विरोध हो। यसरी बङ्गालले जुन व्यवस्था छ, अब यहाँनिर यो जीटीएमा जानुको लागि तैछाड र मैछाड छ, कुरा गरेर गोर्खाल्यान्ड भन्छ। गोर्खाल्यान्डको लागि चाहिँ हो भने जीटीएको चुनावमा जानु हुँदैन, गोर्खाल्यान्डको बाधा चाहिँ जीटीए हो भनेर हामी भन्छौँ पक्का। किनभने यदि जीटीए एउटा मैले एउटा लुगा लगाउँदैछु भने मजाको सुट छ भने अर्को सुट किन्नु दरकार हुँदैन नि त। बङ्गालमा त्यही भइरहेछ नि त, एउटा सरकार त्यो मजाले जीटीए चलाइरहेछ, फेरि त्यहाँनिर गोर्खाल्यान्ड भनेर चल्दैछ त, तिमीहरूले तिमीहरूको उयो चलाउँदैछ त भन्ने एउटा जीटीए चलाउँदैछ त, त्यहाँ तिमीहरूलाई दिएको छौँ त हामीले प्रशस्तै भन्ने एउटा कुरा हुन्छ। र त्यसको लागि चाहिँ जीटीएमा हामी जाँदैनौँ, जीटीए लड्दैनौँ। क्रामाकपाको पूर्णतया निर्णय चाहिँ बङ्गालदेखि छुट्टै राज्य गोर्खाल्यान्ड। अनि यदि बङ्गालले भोट गराउन चाहन्छ भने दार्जिलिङमा जीटीएको सम्झौता हुँदाखेरि त्रिपक्षीय सम्झौता भनेर लेखेको छ, उनीहरूको एउटा मेमोरेन्डम सही पनि गरे। त्रिपक्षीय चुनाव चाहिँ किन गराउन सक्दैन त? त्रिपक्षीय चुनाव गराउनु, दुई पक्ष गराउनु, दुई पक्ष गराउनु, ग्राम पञ्चायत र पञ्चायत समिति गराउन सक्छ त। तर त्यो चाहिँ नगराएर जीटीएको चुनाव गराएछ। यहाँको जनतालाई चाहिएको चाहिँ हामीलाई चाहिँ ग्रामीण ग्राम पञ्चायत, पञ्चायतको समस्या, यहाँको पञ्चायत समितिले गर्न सक्ने ब्लकको समस्या, ब्लकमा के के हुन्छ त्यो पाउनुपर्छ। यहाँनिर एउटा सिर्फ 100 डेज दिएर सबै दिएर चाहिँ पञ्चायतको चुनाव नगरेर जनतालाई भुपारेको छ। र विशेष गरेर आगामी जीटीए चुनावमा क्रामाकपाले जुन टेक लिएको छ केन्द्र कमिटीले, त्यो टेकमा दुवै आञ्चलिक कमिटी सहृदय स्वीकार्दै घोर विरोध यसको गर्दछौँ। र यहाँको चियाबारीको विषयमा चाहिँ आजका सभापति साथै बिजनबारी आञ्चलिकका सभापतिले एक दुई कुरा राखिदिनुहुन्छ, चियाबारीको समस्या के छ आज यो विषयमा।
नमस्कार। र आजको दार्जिलिङ अनि बिजनबारी आञ्चलिकको संयुक्त सभामा धेरै आलोचना भइसकेपछि सीपीआरएमको जिल्ला स्तर जिल्ला कमिटीद्वारा र साथै केन्द्र कमिटीद्वारा 30 तारिकको बैठकमा जीटीए इलेक्सन नलड्ने जुन एउटा निर्णय भएको थियो, त्यो निर्णयलाई दार्जिलिङ आञ्चलिक र बिजनबारी आञ्चलिकले पूर्ण रूपले समर्थन गर्दै केन्द्रीय कमिटीको निर्णयलाई पूर्ण हामी सपोर्ट गर्दै जीटीए इलेक्सनमा हाम्रो पार्टी किन जानु सक्दैन भन्नुको कारण अघि उहाँ साथीले भन्नुभयो दार्जिलिङ आञ्चलिकबाट र भारतवर्ष छरिएको गोर्खाहरूको चिनारी र अस्तित्व त्यो जीटीएले पूर्ण गर्न सक्दैन भन्ने स्पष्ट सबैलाई थाहा भएको कुरा हो। लगायत स्थानीय समस्याहरू जस्तै टी गार्डनको समस्या, जुन समस्या चाहिँ दिन प्रतिदिन टी गार्डनको अवस्था बन्द भएको जस्तो चलिरहेको छ। एकातिर चार महिनाको खर्च छैन, 4 महिनाको तलब छैन, 2 महिनाको तलब छैन भन्ने कुराहरू यहाँ दिन प्रतिदिन दार्जिलिङ टी गार्डनको अवस्थाहरू बिग्रेर जाँदैछ। हाम्रो जनताको समस्या दिन प्रतिदिन बढेर जाँदैछ। तर आज बङ्गालको जुन जीटीए व्यवस्था छ त्यो व्यवस्थाले टी गार्डनको समस्यालाई पुरा नगरेको र पुरा गर्नु सक्दैन भन्ने हामीलाई स्पष्ट थाहा छ। र यसै कारण पनि हामी त्यो जीटीए इलेक्सनमा भोट नहाल्ने अथवा भोटमै नउठ्ने एउटा निर्णय गरिएको हो। यदि आज दार्जिलिङको टी गार्डनको समस्या जीटीएले पुरा गर्थ्यो भनेदेखि आज हामी त्यो इलेक्सनमा जान सक्थ्यौँ। दार्जिलिङको समस्या हेर्नुहोस्, गाउँघरको समस्या दिन प्रतिदिन, बाटोघाटोको समस्याहरू आज दिन प्रतिदिन बिग्रेर जाँदैछ। आज त्यो जीटीए कति 15-16 वर्ष, 10 वर्ष जस्तो, 15 वर्ष जस्तो भयो, त्यो जीटीएले अहिलेसम्म गाउँघरको समस्या पूर्ण गरेको हामीले देखिन्न। यसै कारण स्पष्ट छ र यसै कारण हामी आज त्यो इलेक्सनमा हामी जाँदैनौँ न। त्यो इलेक्सनमा गएर जितेर पनि त्यो जीटीएको त्यो व्यवस्थामा जुन एउटा समस्याको समाधान गर्ने जुन एउटा पावर हुन्छ, त्यो पावरै हामीले त्यो जीटीए भित्र देखिन्न। आज कुनै पनि दार्जिलिङको समस्या जीटीएले गर्छ भने यहाँ नो प्रोजेक्ट बनाएर दिनुपर्छ कलकत्तामा। त्यो कलकत्तामा त्यो प्रोजेक्ट हेरिङ हुन्छ, हेरिङ भइसकेपछि त्यो प्रोजेक्ट ठिक छैन भनेर फेरि फर्केर आउँछ, फेरि त्यो प्रोजेक्ट फेरि त्यहाँ कहाँ गल्ती भयो त्यो सुधारेर फेरि पठायो, फेरि त्यहाँ अरू एउटा गल्ती देखाउँछ, त्यो ठिक भएन भन्छ। यस कारणले गर्दाखेरि जीटीएमा पूर्ण त्यो आफैले यही व्यवस्थाले नै त्यो प्रोजेक्टहरू एउटा सही रूपमा समाधान गर्ने क्षमतै नभएको कारणले गर्दाखेरि त्यो जीटीएले हाम्रो दार्जिलिङ पहाडको समस्या, जनताको समस्या पुरा गर्न सक्दैन र यसै कारण नै त्यो समस्या पुरा नगर्न सक्दैन र नै आज हामीले त्यो केन्द्रीय कमिटीले जुन एउटा निर्णय लिएको छ जीटीए इलेक्सनमा नजाने भोट नलाउने एउटा निर्णय गरेको छ, त्यसलाई नै हाम्रो दुईवटा आञ्चलिकले पूर्ण समर्थन गर्दै हामी इलेक्सनमा नजाने निर्णय गर्यौँ।